पछिल्लो समय निकै चर्चामा रहनु भएकी, अझ खास गरी जेनजी आन्दोलनपछि त घाइते र पीडितहरूको लागि सबैभन्दा नजिकको सहारा बनेर समाजसेवीको छवि बनाउनु भएकी भाइरल आशिका तामाङ पनि आज रासोपामा प्रवेश गर्नुभएको छ। प्रवेशसँगै उहाँले आगामी फागुन 21 गते हुन लागिरहेको निर्वाचनमा धादिङ क्षेत्र नम्बर 1बाट उठ्नको लागि टिकट पनि पाउनु भएको छ। तर उहाँलाई टिकट दिएको भन्दै रासोपाकै केही नेताहरू विपक्षमा उभिएका छन् भने आशिकालाई बोक्न नसक्ने भन्दै उस्तै परे राजीनामा दिनेसम्मको धम्की दिइरहेका छन्। आजको यो भिडियोमा हामी धादिङ क्षेत्र नम्बर 1मा कस्तो छ राजनीतिक माहौल र आँकडा, यहाँबाट रासोपाले जित्न सक्ने सम्भावना कति छ, अघिल्लो निर्वाचनको नतिजा के छ र अझ खास गरी आशिका तामाङको हकमा यो क्षेत्र चुनौतीपूर्ण किन बन्न सक्छ भन्ने बारे गहिराईमा गएर हेर्नेछौँ। धादिङमै जन्मिएर त्यहीँ हुर्किएर कलाकारिता क्षेत्र हुँदै कामको सिलसिलामा जर्मन पुगी उतैको नागरिकसँग विवाह गरेर दुई सन्तानको आमा बनेपछि फेरि आफ्नै जन्मभूमि फर्किएर पानीको बोतल बढी पैसामा बेचेको भन्दै खबरदारी गर्नेदेखि सार्वजनिक स्थलमा पिसाब फेर्नेहरूलाई एक्सपोज गर्नेसम्म अनि एयरपोर्टमा पार्किङ शुल्क बढी लिएको विरोधदेखि साँगाको झोलुङ्गे पुलमा हिँडेको पैसा लिएको विरोध गर्दै पक्राउ पर्नेदेखि 2 हप्तासम्मको हिरासतसम्म बसेर जेनजी आन्दोलनपछि घाइतेहरूको घर घरमा कोठा कोठामा पुगेर आर्थिक सहयोग गरेर भाइरल, विवादित र समाजसेवीको छवि बनाउनु भएको व्यक्ति हुनुहुन्छ आशिका तामाङ। हरेक सिक्काको दुईवटा पाटो हुन्छ भने जस्तै उहाँको पनि सकारात्मक र नकारात्मक दुवै पाटा छन्। तर जेनजी आन्दोलनपछि आशिका तामाङ राजनीतिमा आउनुपर्छ भन्ने मत सञ्जालमा राम्रै देखिन्छ। अब यो सामाजिक सञ्जालको मतलाई घन्टी चुनाव चिन्ह लिएर निर्वाचन होमिँदै गर्दा मतपत्रमा उतार्न सक्नुहोला या नहोला त्यो चाहिँ सोचनीय र चासोको विषय पक्कै बनेको छ। यसको सुरुवात गरौँ 2079को निर्वाचन परिणामबाट। यो क्षेत्रमा ऊ बेला जम्मा 1,32,354 जना मतदाता रहेकोमा 80,615 जनाले मतदान गर्नुभएको थियो, जसमा त्यो बेलाको गठबन्धनबाट उम्मेद्वार बनेका एकीकृत समाजवादीका नेता राजेन्द्र प्रसाद पाण्डे 36,018 मत ल्याएर विजय हुनुभएको थियो भने निकटम प्रतिद्वन्द्वीको रूपमा रहेका नेकपा एमालेका उम्मेद्वार भूमि प्रसाद पाण्डेले 27,997 मत ल्याएर दोस्रो हुनुभएको थियो। र ऊ बेला भर्खरै खुलेको रासोपाबाट भने कमेडियन हिमेश पन्तले जम्मा 12,494 मत ल्याएर तेस्रो बन्नुभएको थियो। खासमा यो क्षेत्रलाई कम्युनिस्टहरूको किल्ला भनेर चिनिने गर्दछ र यहाँ काङ्ग्रेस अलिक कमजोर नै मानिन्छ। अब अघिल्लो निर्वाचनमा तेस्रो बनेको रासोपाबाट यो पटक आशिका तामाङ उम्मेद्वार बन्न लाग्नु भएको छ। हुन त अहिले समय फेरिएको छ र उम्मेद्वार पनि, तरै पनि आशिका तामाङको लागि जित त्यति सजिलो भने पक्कै छैन, किनकि तामाङले अभियन्ता हुँदै गर्दाखेरि यही क्षेत्रमा रहेको होटल व्यवसायीसँग ठुलै पङ्गा लिनुभएको छ। बजार लाइनको प्राय होटलवालाहरू आज पनि तामाङको विरुद्धमा उभिने स्पष्ट देखिन्छ। रोड लाइनमा भएको होटलवालाहरूले खाना र खाजाको मनलाग्दी पैसा लिन थालेको भन्दै तामाङले प्रश्न गर्नुभएको थियो। जसपश्चात सिङ्गो धादिङ जिल्लाकै होटल व्यवसायी सङ्घ तामाङ विरुद्ध सङ्घर्ष गर्न एकसाथ उत्रनेदेखि तत्कालीन प्रमुख जिल्ला अधिकारी समक्ष तामाङलाई कारवाही गर्नु पर्यो भन्दै ज्ञापन पत्र समेत बुझाउन भ्याएका थिए। यी सबै कुरालाई निहाल्दा तामाङको भोट काटिन सक्ने सम्भावना धेरै देखिन्छ, किनकि रासोपा जस्तो नयाँ दलहरूलाई मत आउने भनेकै बजार एरियाबाट हो, गाउँघरमा त पुरानै दललाई बढी मत दिने चलन जो छ। खैर, यो थियो उहाँको भोट काटिन सक्ने विषय। अब अर्को पाटो अर्थात् भोट आउन सक्ने पक्षलाई हेर्ने हो भने दल खोलेको जम्मा 3 महिना हुँदा पनि रासोपाले ऊ बेला नै 12,000 मत ल्याएको थियो। तर अहिले त देशभर माहौल नयाँ अर्को बनिरहेको छ। अझ त्यसमा पनि खास गरी जेनजी आन्दोलनपछि युवा पुस्तामा निकै लोकप्रिय बन्नुभएको तामाङको मत पुरानो उम्मेद्वारको भन्दा बढी आउने पक्का छ। साथै अहिले नेपाली काङ्ग्रेसमा भएको विभाजन र किचलोले पनि नयाँ दलको भोट बढ्ने पक्का देखिन्छ। अझ बालेन जस्ता युवा पुस्तामा निकै प्रभावशाली मानिएका व्यक्ति रासोपामा आउनुले गर्दा स्वत रासोपाका उम्मेद्वारहरूको मत बढ्ने पनि पक्का देखिन्छ। अब यी सबै कुरालाई निहाल्दा हिमेश पन्तले भन्दा आशिका तामाङले आफ्नो मत उल्लेख्य वृद्धि गराउनेमा दुई मत हुने नै भएन। तर यदि साँच्चै जित्नै मन छ भने आशिका तामाङले भोलिबाट नै उपत्यकालाई छाडेर गृह जल्लामा गई यो पुरा एक महिनाभरि त्यहाँका जनतामा जाने, बजार एरियामा होटल व्यवसायीसँग छलफल र संवाद गर्ने, पुराना कमी कमजोरी र गल्तीहरूलाई स्वीकार गर्दै आत्मआलोचना गर्दै गाउँघरका जनताहरूलाई आखिर किन अहिले नयाँ दलको आवश्यकता छ भन्ने कुरा राम्रोसँग बुझाउने र खास गरी आफ्नो क्षेत्रबाट विदेशीएका सम्पूर्ण जेनजी र युवा पुस्ताहरूलाई एउटा आह्वान गरेर घर घरमा रहेका आफ्ना आमा बुवा, दाजुभाइ र दिदीबहिनीहरूलाई यो पटक किन मत परिवर्तन गर्न आवश्यक छ भन्ने कुरा बुझाउन लगाउने किसिमको एउटा बृहत अभियान छेड्न सकेको खण्डमा तामाङको जित धेरै हदसम्म पक्का देखिन्छ। तैपनि अन्तिम फैसला भने त्यहाँको जनताको हातमै रहनेछ।